शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर नलेजफुल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 23 गते मङ्गलबार, तदनुसार 6 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सम्पूर्ण पावन बनेपछि मात्र बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो मनलाई सोध, म कति पावन बनेको छु? आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौँ भने बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ। तिमी बच्चाहरूलाई यो पनि थाहा छ, अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै मानिस मात्र स्वाहा हुनु नै छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सबै थोक स्वाहा गरेर सफल गर्छौ। गीत मुखडा देख ले, देख ले, मुखड़ा देख ले प्राणी जरा दर्पण में हो, देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में, देख ले दर्पण में, मुखड़ा देख ले प्राणी जरा दर्पण में। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कर्म, अकर्म र विकर्मको गतिलाई जानेर अब कुनै विकर्म गर्नु छैन। कर्म क्षेत्रमा कर्म गर्दा विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। नम्बर 2, यस्तो पावन बन्नु छ जसले गर्दा हाम्रो बलिहारी बाबाले स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञानको लाइट माइटद्वारा विघ्न विनाशक बन्ने मास्टर नलेजफुल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, भक्ति मार्गमा गणेशलाई विघ्न विनाशक भनेर पुज्छन्, साथसाथै उनलाई मास्टर नलेजफुल अर्थात् विद्यापति पनि मान्छन्। त्यसैले जुन बच्चाहरू मास्टर नलेजफुल बन्छन् उनीहरूले कहिल्यै विघ्नहरूबाट हार खान सक्दैनन्, किनकि ज्ञानलाई लाइट माइट भनिन्छ, जसबाट मन्जिलमा पुग्न सहज हुन्छ। जति पनि यस्ता विघ्न विनाशक छन्, बाबासँग सदा कम्बाइन्ड रहेर ज्ञानको याद गरिरहन्छन्, उनीहरू कहिल्यै विघ्न हार बन्न सक्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, भित्र बाहिर जे जति कमी कमजोरीहरू छन् तिनलाई सम्पूर्ण रूपमा विल अर्थात् अर्पण गरिदियो भने will power अर्थात् इच्छा शक्ति आउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर नलेजफुल आत्मा हो, म मास्टर नलेजफुल आत्मा हो। ओम शान्ति।